गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, नयाँ सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना म टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुरले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्। 2080 2081 साल जसरी बिते पनि 2082 साल सुख शान्ति समृद्धिसँग बितोस्। कुलपितृहरूले सदा आशीर्वाद प्रदान गरून्। कुलले तपाईँलाई खुसी भएर सम्पूर्ण रोग ऋण शत्रु अन्त गरून् र नवग्रहको शुभ कृपा प्राप्ति होस्। माता दुर्गा दाहिने हुन्, आँटे ताकेका पूर्ण होस् र रोग ऋण शत्रु नलागोस्, जे इच्छा गर्यो त्यो पूर्ण होस् भनेर म भगवानको चरण कमलमा नमन गर्दै आज भोलि विक्रम सम्वत 2082 साल हो र बिहानमा तपाईँले बेलुकामा भोलि यी चिज राखेर स्नान गर्नाले तपाईँको ग्रहको दोष, प्रेत दोष, रोगहरू, ऋणहरू, शत्रुहरूबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। वर्षभरि नै राम्रो रहन्छ। बिहानै ब्रह्ममुहूर्तमा उठेर तपाईँले आफ्नो हात हेरेर दर्शन गरेर जमिनलाई छोएर यी चिजहरू पानीमा राखेर स्नान गर्नुहोस्, जसले तपाईँको जीवनमा सकारात्मक ऊर्जाहरू ल्याइदिन्छ। आजसम्म जानी नजानी गरेका पापहरू नष्ट भएर जान्छन्। ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वतीको कृपा हजुरले प्राप्ति गर्नुहुनेछ। सम्पूर्ण बाधाहरू समाप्त भएर जान्छन्। र म यो भिडियो तपाईँको बिचमा राखेको छु। यहाँहरूले पानीमा के चिज मिलाएर भोलि स्नान गर्ने, यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। र यसै गरी तपाईँको लागि ग्रहहरूका लागि ग्रह स्नान भोलिको दिनमा अति आवश्यकता छ। सम्पूर्ण ग्रहहरूको अरिष्ट दोषहरू, प्रेत दोषहरू, कालसर्प दोष, पितृ दोष, अनेक प्रकारका भूत प्रेतका दोषहरू जति पनि छन् यी सम्पूर्ण अन्तका लागि भोलिको दिनमा नयाँ साल 2082 वैशाख 1 गतेको दिनमा शास्त्र अनुसार पृथ्वीमा जन्मेका प्रत्येक मानिसलाई नवग्रहको पूर्ण प्रभाव रहन्छ, जसका कारणले शुभ अशुभताको कारणले गर्दा मानिसहरू जीवनमा सुख दुःखको सामना गरिरहेछन्। कसैले मृत्युतुल्य कष्ट, कसैले एकदमै सुखहरू भोग गर्छन्, कसैको धनहानि भएको हुन्छ, कसैलाई रोग बिमारबाट पीडित हुनुहुन्छ। यसकारणले ग्रहले धेरै प्रभाव पार्ने भएका कारणले, ग्रहको अनुकूल फल नमिल्ने भएको कारणले आज म तपाईँलाई ग्रह औषधि, ग्रह उपाय, ग्रहको शान्तिका लागि पानीमा यी चिज मिलाएर भोलि नुहाउनु भयो भने वर्षभरि नै ग्रहको दोषहरू लाग्ने छैन, ग्रहको अशुभ प्रभावबाट मुक्ति पाउन सक्नुहुन्छ। हर समस्याको समाधान गर्नमा तपाईँ सक्षम हुनुहुन्छ। यस्तो अवस्थामा सनातन धर्ममा ग्रहको दोष र दुर्भाग्य हटाउन, सौभाग्य प्राप्त गर्न यी उपायहरू अवश्य तपाईँले गर्नुभयो भने जीवनमा ठुलो परिवर्तन आउनेछ। यसमध्ये दान, जप, तप, पूजा आदि महत्त्वपूर्ण छन्। यी सबैका साथसाथ औषधीय स्नान भोलि अवश्य गर्नुहोस्। शान्तिका लागि धेरै प्रभावकारी हुन्छ। समाधानको लागि यो औषधि स्नानले तपाईँ पूजा गराउन सक्नुहुन्न, ग्रह शान्ति गराउन सक्नुहुन्न र तपाईँसित पैसा छैन भने सम्पूर्ण ग्रहको अरिष्ट दोषहरू शान्ति हुन्छ र अत्यन्त प्रभावकारी औषधि स्नान आज म तपाईँलाई पानीमा केही चिजहरू मिलाएर यदि स्नान गर्नुभयो भने पूजा पाठ, तप, जप, ध्यान आदि केही